यो शिवतान्त्रिक अघोरी बाबाको अभिश्राप पनि लागेको उसलाई यो, किन यो शिवतान्त्रिक अघोरी बाबालाई उसले प्रयोग गरेको छ,
अनि तपाईँलाई कसरी प्रयोग गरे फेरि दुर्गा प्रसाईले?
प्रयोग उसलाई नै थाहा छ यो कुरा। यो नेपालको लागि संविधान इटलीमा लेख्दैछ, सोनिया गान्धीको आदेशले इटलीमा संविधान लेख्दैछ र 7 गतेको लागि यसले जुन एटेक तरिकाले गरेको थियो लडाकु, यो पाकिस्तानी लडाकुहरू ल्याएर सोनिया गान्धीको आदेशले धर्मगुरु बनेर लुट्न आउने, व्यापारी बनेर लुट्न आउने, केही सिक्न लाए जोगी बन्ने, जोगी बन्नलाई चोर र लुटेर आउने हो, जोगी बन्नलाई त्यति सजिलो छ हँ? लात्ताले हान्छौँ, ए केही सिक्न लाए काशीमा गएर जोगी बन्छु रे,
गेरु वस्त्र लगाएर बस्छु रे।
त्यसका ठग चोरहरूले लाउने हो गेरु वस्त्र। अनि जोगी बन्नलाई त सबै कुराहरू गरेर भ्याइसकेपछि जोगी बन्ने, जोगी भनेको जोगिनु पर्ने हो, कतै भाग र ठाउँ नपाएपछि जोगी बन्ने हो, मारिदिन्छौँ। जोगीको अधिकारमा हेर्नु त हामी गरे त्यसले के हो जोगी भनेको के हो? के अरे मेरो छोरीलाई एयरपोर्टमा यसो भन्यो अरे, त्यसको छोरी चाहिँ छोरी, दुनियाँको छोरी चाहिँ छोरी होइन। यो देश नेपाल भारतलाई दिउँ, तर नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ। राजा ल्याउने व्यक्तिले यो देश नेपाल इन्डियालाई दिउँ भन्दैछ। यहाँ नेपाल काठमाडौँ भ्यालीमा भएको पेट्रोल पम्पहरू जतिमा बम हानेर उडाउने, नारेटी दरबारमा आगो लाएर नारेटी दरबार पनि उडाउने। यो सोनिया गान्धीसँग उसले क्लियर कट वार्तामा फाइनल गर्यो। अब त्यो एकछिन,
होइन, काठमाडौँ भ्यालीभित्र भएका सबै पेट्रोल पम्पमा बम हान्ने
दुर्गा भनेको लोग्ने मान्छे हो, दुर्गा माता भनेको लोग्ने मान्छे हो।
होइन?
अनि यो भेडा बाख्रा हिजोको चोर, यो फटाहा चोर, यो लडाकु हो होइन, यो दुर्गा, यो दुर्गा मान्छे भनेको आइमे मान्छे कि लोग्ने मान्छे? नाम दुर्गा रह्यो भने यो दुर्गा माता, यो माता हुनलाई के छ त्यसको? माता हुनुपर्ने शरीरमा अङ्ग हुनुपर्ने के वस्तु छ त्यसमा? जे पनि भनिदिने, अफवाह लगाइदिने। राजा धर्म सेना भएर यो देशमा भएको भ्रष्टाचारीहरूलाई पानी पित्त छेल्ने र छेदाउने गरी शासन चलाउँछ। र दुर्गेको पछाडि दाल भात मासु भात खाएर दुर्गा दाई भनेर चाहिँ हिँड्ने व्यक्तिहरूले पनि यो कुरा सुन्नुहोस् है।
हो।
कसरी सुन्नुहोस् त भन्दा, हिजो माओवादीबाट उत्पत्ति भएको दुर्गा प्रसाई एमाले काङ्ग्रेस हुँदै, राजावादी हुँदै, धर्मको गुरु हुँदै, इन्डियाको बाल ठाकरे पनि म हुँदै होइन, प्रचण्डको सराती म गर्छु भन्ने प्रचण्डको छोरो पनि हुँदै दुर्गा प्रसाई कहाँसम्म पुग्यो त भन्नुहुन्छ भन्दाखेरि राजालाई नङ्ग्याउनेदेखि लिएर, राजालाई नङ्ग्याउने कसरी भन्नु सोध्नुहोस्।
हो। राजालाई नङ्ग्याउने कसरी? उनले त राजालाई बोकिरहेछन्, राजा ल्याउँछु भन्दैछन्।
हौ, राजालाई नङ्ग्याउने यसरी, यो देश नेपाल भारतलाई दिउँ, तर नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ। राजा ल्याउने व्यक्तिले यो देश नेपाल इन्डियालाई दिउँ भन्दैछ।
हो, केही समय अगाडि उहाँको अभिव्यक्ति आएको थियो।
अब राजावादी भन्ने व्यक्तिहरूले कमेन्ट गर्नुहोस्, यो राजा नङ्ग्याउनको लागि विदेशीले गरेको प्रयोग गरेको व्यक्ति हो कि भन्दा राजा ल्याउँछु भन्ने व्यक्तिले नै इन्डियालाई यो देश दिउँ भन्दैछ होइन त?
हो।
भन्दा यो देशमा राज संस्था नङ्ग्याउन र उखालेर फाल्न लागेको हो कि होइन? एक नम्बर। दोस्रो नम्बर गोप्य कुरामा आज खोलिदिन्छु। यदि हिजो दुर्गा प्रसाई नसमातिएको थियो भने मैले भन्नु राज्यलाई धन्यवाद, यो विषयमा गृहमन्त्रीलाई पनि धन्यवाद। म किन भन्नुहुन्छ नि, दुर्गे प्रसाईले आफ्नो देश, आफ्नो नेपालमै आफैले क्यान्सर हस्पिटल खोलेको छ हो।
हो।
अस्ति इन्डिया म क्यान्सरको उपचारको लागि म जान लागेको हुँ भनेर भन्यो हो। कति भातमारा कस्ता दुर्गेको, एक नम्बर। दोस्रो नम्बर, उसले धर्मको लागि पुरा खेलाडी भएको कारणले नेपाल आमालाई नै बेच्नलाई कोसिस गरेको छ। अब कहाँबाट भन्नुहोस् भन्दा अस्ति ऊ क्यान्सरको उपचार गर्न गएको होइन, ऊ अस्ति गएको सोनिया गान्धीलाई भेट्न। सुन्नुहोस् है, अब भारत पुगेका क्लियर सोनिया गान्धीलाई भेटेर आइसकेपछि यहाँ काङ्ग्रेसहरूसँग हात मिलाएर एकीकरण गर्यो।
सोनिया गान्धीलाई भेट्न भारत पुगेका थिए दुर्गा प्रसाईले।
देख्नुभयो तपाईँहरूले, काङ्ग्रेसको कुन चाहिँ पार्टीसँग कुन पार्टी र दुर्गे अब एक भयो भन्ने भयो हो।
हो।
अब सोनिया गान्धीद्वारा नेपालमा त पाकिस्तानी लडाकुहरू ल्याएर यहाँ नेपाल काठमाडौँ भ्यालीमा भएको पेट्रोल पम्पहरू जतिमा बम हानेर उडाउने, नारेटी दरबारमा आगो लाएर नारेटी दरबार पनि उडाउने। यो सोनिया गान्धीसँग उसले क्लियर कट वार्तामा फाइनल गर्यो।
होइन, काठमाडौँ भ्यालीभित्र भएका सबै पेट्रोल पम्पमा बम हान्ने, नारायणी दरबारलाई आगो लगाएर ध्वस्त बनाउने यो वार्ता गरेका छन् सोनिया गान्धीसँग।
अब त्यो एकछिन हान्ने दरबार उडाउने गराउने। सोनिया गान्धीसँग यो कुरा फाइनल किन भन्नु त भन्नुहुन्छ नि, सोनिया गान्धीकै सन्तानलाई पहिला पशुपति जाँचमा जान्न दिएका हुन् होइन। किन भन्दा नारायणी दरबार उनीहरूले राजसंस्था सक्यो, राजवंश सक्नु तयार छन् र नारायणीको यो दरबारै देख्न चाहँदैन उनीहरू।
सोनिया गान्धीबाट परिचालित हुन् दुर्गा प्रसाई,
हो। र फाइनली सोनिया गान्धीकै आदेशले आएर काङ्ग्रेससँग अस्ति काङ्ग्रेस आइसँग आएर हात मिलाएर उनीहरू पार्टी एकीकरण भयो। अनि त्यो गरेपछि के गरिन्छ भन्दाखेरि नेपालमा संविधानै अर्को लिएर आउने, त्यहाँ संविधान खारिज भनिरहेको हो नि त उसले होइन, संविधानै खारिज, व्यवस्था नै पल्टाउनेको अर्थ के भन्दा यो नेपालको लागि संविधान इटलीमा लेख्दैछ सोनिया गान्धीको आदेशले, इटलीमा संविधान लेख्दैछ र 7 गतेको लागि यसले जुन एट्याक तरिकाले गरेको थियो लडाकु, पाकिस्तानी लडाकुहरू ल्याएर सोनिया गान्धीको आदेशले।
व्यवस्था नै पल्टाउने भन्छन्। पाकिस्तानी लडाकु लिएर चाहिँ नेपालमा
सुन्नु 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 फाइनल गर्न दिनुहोस् न मेरो कुरा। जुन पाकिस्तान यो साउदी अरबबाट यसले लास कसरी ल्याएको पहिला, साउदी अरबले यसलाई कसरी सुनको लौरो दिएको पहिला, साउदी एमसिसीको यानि कि अमेरिकन सेनाहरू बसेको ठाउँ हो। सुन्नुहोस् है, क्लियर कुरा। सोनिया गान्धी होइन काङ्ग्रेस आई, उनले त्यो पाकिस्तानी लडाकुद्वारा नै देश विदेशमा आफ्नो देशमा विखण्डन गराएर सत्ता बचाएर बसेको। यो नेपालमा पनि ऊ काङ्ग्रेस जन्माएकै अब चाहिँ तपाईँको घरमा चाहिँ दुश्मन छिर्न पऱ्यो भने काङ्ग्रेस छिर्यो भन्ने पहिला चाहिँ उखानै थियो। यो देश नेपालमा बिखको जरो रोप्ने नै काङ्ग्रेस हो। राजाले उसले भने राजासँग अटाउन सकेन, माओवादीसँग अटाउन सकेन, कुनै काहीँ केम गर्न सकेन। अब भएको अब चाहिँ के अरे देशलाई चाहिँ कहाँ पुर्याउने भयो त यसले भन्दा त भन नेपाल भारतलाई दिउँ भन्दो रहेछ त। भन्दा राज्यले एकदम धर्म सत्य गरेको छ। फेरि पनि भन्दैछु, उसलाई राज्यद्रोहीको मुद्दा लाएर आजीवन कैद राखियोस्। राज्यद्रोहीको के तपाईँले पाउनुहुन्छ देश फलानु देशलाई बेच्ने भन्न पाउनुहुन्छ? राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन?
त्यो त भन्न पाइँदैन,
मैले बोल्न पाउँछु कि पाउँदैन देश अन्तलाई बेचिदिन्छु
होइन, कसैले पनि पाउँदैन। देश अरूको जिम्मामा दिउ त
हो भने यसलाई राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन?
लाग्छ मुद्दा।
यो शिवतान्त्रिक अघोरी बाबाको अभिश्राप पनि लागेको उसलाई यो, किन यो शिवतान्त्रिक अघोरी बाबालाई उसले प्रयोग गरेको छ,
अनि तपाईँलाई कसरी प्रयोग गरे फेरि दुर्गा प्रसाईले?
प्रयोग उसलाई नै थाहा छ यो कुरा। उसलाई झापामा 79मा
होइन, तपाईँ जस्तो बौद्धिक व्यक्ति फेरि किन प्रयोग हुन गएको, प्रयोग भइरह्यो?
उसले कसलाई बाँकी राख्यो त? माओवादीलाई प्रयोग गर्यो, एमालेलाई प्रयोग गर्यो, भारतलाई प्रयोग गर्यो, के अरे भालेनलाई प्रयोग गर्यो, राजालाई प्रयोग गर्यो। कहिले राजावादी हुँ म भन्छ, कहिले राजा चाहिँदैन मलाई भन्छ, कसलाई प्रयोग गरेन भन्दा के यो के अरे दुर्गे कि यो के उसलाई अरूले बनाएको मन्दिर मूर्ति मन्दिरमा गएर एउटा दान गरेर म फलानुको भक्त हुँ भन्छ।
होइन, दुर्गा माताको कसम खाएर आएको छु देशमा त
दुर्गा भनेको लोग्ने मान्छे हो, दुर्गा माता भनेको लोग्ने मान्छे हो।
होइन।
अनि यो भेडा बाख्रा हिजोको चोर, यो फटाहा डाँका चोर, यो लडाकु हो होइन, यो दुर्गा, यो दुर्गा मान्छे भनेको आइमी मान्छे कि लोग्ने मान्छे? नाम दुर्गा रह्यो भने यो दुर्गा माता, यो माता हुनलाई के छ त्यसको? माता हुनुपर्ने शरीरमा अङ्ग हुनुपर्ने के वस्तु छ त्यसमा? जे पनि भनिदिने, अफवाह लगाइदिने। राज्यले दुर्गे प्रसाईको प्रत्येक च्यानलहरूमा प्रभाव गरेर फिजाउने र दुर्गेको च्यानलमा भएका व्यक्तिहरूसँग र दुर्गेको पछाडि लिएर जानलाई सबैलाई लिएर गएर राज्यले चाहिँ राज्यद्रोहीको मुद्दा लाउनु पर्छ।
होइन, दुर्गा प्रसाईले त भुइँ मान्छेकोहरूको आवाज उठाएका, लघुवित्तहरूको जुन पीडितहरूको आवाज उठाइरहेको भन्ने कुरा छन्।
को भुइँ मान्छे, को भुइँ मान्छे भने, को भुइँ मान्छे भने तपाईँ हाम्रो 2 रुपियाँ ऋण पनि छैन, 2 रुपियाँ धन पनि हामीसँग छैन, दुई पैसा कसैलाई दिनु पनि छैन, 2 पैसा राख्ने ठाउँ पनि छैन। भुइँ मान्छे त यो होला नि, जो 20 लाख रुपियाँ ऋण लिएर राज्यलाई के गर्छु भनेर ठगेर खाएर लत खाएर बसिरहेछ, उसलाई नतिर्न पर्ने, तिर्न पर्दैन भनेर भन्ने मान्छे भुइँ मान्छे, राज्यको ऋण लिएर खाएर हिँड्ने मान्छे भुइँ मान्छे झुन्ड्याइन्छ हाम्रो शासन आयो भने। के भन्नुभयो
होइन, तपाईँको शासन फेरि कस्तो शासन आउने हो?
हेर्नुहुन्छ, समय आएपछि देखाइदिने।
कहिले आउँछ, कहाँबाट आउँछ?
ए दैविक शासन आउँछ, ऊ माथिबाट आउँदैछ, हेरिरहनु होला। समय धेर टाढो छैन, गणेर राख्नु 60 दिन
60 दिनमा तपाईँको दैविक शासन आउँदैछ।
आउँदैछ माथिबाट, कल्की अवतार आउँदैछ। यो स्टेट लेखेर राख्नुहोस्, प्रत्येकले जानकारी थाहा पाउनुहुन्छ कि अब माथिबाट पङ्खा लाएर उडेर भए पनि यहाँ पृथ्वीमा झर्छ झर्छ पृथ्वी शान्ति बनाउनुको लागि पृथ्वीमा बसेर नेपाल आमा बचाउन लागेको रे, भुइँ मान्छेको मान्छेको नाम बोलेको रे।
हो त भन्छ नि त, नेपाल आमालाई बेच्न थाले अब म बचाउँछु
बानेश्वरमा यसलाई राजनीति खेल, बानेश्वरमा कोही चाहिँ आगो लाएर पेट्रोल लाएर मऱ्यो, मेरो दाजुभाइ मऱ्यो भने कस्तो फटाको पछाडि लागेको, म 1000 पल्टै झुन्डिन तयार छु रे। मान्छे 1000 पल्ट झुन्डिनु पर्छ? एकैपल्ट मर्छ नि, मर्दैन। के भने यस्ता बकमपुची चोर फटा डाका लुटा कुमाई घुमाई, त्यसो भएर त पापड पिने जस्तो पिनिदिन्छु भने होइन, पहिला हिजो पिन्ने हो त ऊ, चकचक गरोस् त फेरि।
होइन। तपाईँले यसरी दुर्गाको विरोध गर्दै गर्दा तपाईँ फेरि गालीको वर्षा ओहिरो लाग्ला नि।
ए
दुर्गाको समर्थकहरू देशव्यापी
अरे समर्थको कुरा के गर्ने, समर्थको कुरा हामी सत्यतामा रहने हो, यथार्थमा रहने हो। हाम्रो धर्मको अधिकार, धर्म के अरे जोगी बन्छु रे लात्तले हान्छौँ हामी।
जोगी बन्छु, गेरु वस्त्र लगाएर कहाँ गएर बस्छु भन्दैछन् उनले,
माओवादी बनेर लुट्ने, एकछिन एकछिन, माओवादी बनेर लुट्ने, एमाले बनेर लुट्ने, राजावादी बनेर लुट्ने, धर्मगुरु बनेर लुट्न आउने, व्यापारी बनेर लुट्न आउने, केही सिक्न लाए जोगी बन्ने, जोगी बन्नलाई चोर र लुटेर आउने हो, जोगी बन्नलाई त्यति सजिलो छ? लात्तले हान्छौँ। ए केही सिक्न लाए काशीमा गएर जोगी बन्छु रे,
गेरु वस्त्र लगाएर बस्छु रे।
त्यसका ठग चोरहरूले लाउने हो गेरु वस्त्र। अनि जोगी बन्नलाई त सबै कुराहरू गरेर भ्याइसकेपछि जोगी बन्ने। जोगी भनेको जोगिनु पर्ने हो, कतै भाग्न ठाउँ नपाएपछि जोगी बन्ने हो, मारिदिन्छौँ। जोगीको अधिकारमा हेर्नु त हामी गरे त्यसले के हो जोगी भनेको के हो? के अरे मेरो छोरीलाई एयरपोर्टमा यसो भन्यो अरे, त्यसको छोरी चाहिँ छोरी, दुनियाँको छोरी चाहिँ छोरी होइन? त्यसलाई राजा अनि जोगीहरूसँग पैसा माग्न जाँदा हो धर्मगुरुहरूसँग। यसले आन्दोलन पनि गर्दैछ, 5-5 अर्बको अर्को होटेल पनि खोल्दैछ। कसले दिएको छ पैसा? त्यो काङ्ग्रेस कसले दिएको छ? अब क्लियर भएन। अनि यसले खाएको ऋण राज्यले तिर्दिनु पर्ने,
अघोषित तरिकाले दुर्गा प्रसादलाई काङ्ग्रेसबाट पैसा आउँछ?
उसलाई नआएको कहाँ छ भने बाक्सामा नि मऱ्यो लास्टमा त पैसा आइरहेको उसलाई, काङ्ग्रेसको मात्रै भएर डलर पनि आइरहेको, भारू पनि आइरहेको हो, सबै आइरहेको। त्यही आडमा बोले भएको। अब त मैले सुन्नमा के आएको छ त भन्दाखेरि दरबारभित्रको कोही व्यक्तिहरूलाई आफ्नो हस्पिटल र होटेल चाहिँ सबै बेचिदिने, त्यो ऋण लाग्यो नि त उसलाई होइन?
हो।
आफू चाहिँ एउटा आनन्द गरेर सिप लिएर बस्ने, यो चाहिँ यो खेलमा पुगेको छ अरे पार्टी खोलेर भनेर भनेको सुनेको थिएँ मैले। पार्टी खोल्नलाई हस्पिटल र त्यो होटेल बेचिदिने रे होइन, राजनीति गरिने रे भनेर सुनेको थियो। तर यसले जुन गएर अस्ति चाहिँ सोनिया गान्धीसँग डिजाइन खेलेर ल्याएर काठमाडौँ भ्यालीका, काठमाडौँ भक्तपुर ललितपुरका पेट्रोल पम्प उडाइदिने, पुरै मेची पश्चिम महाकाली ठाउँमा ठाउँ ठाउँमा बम हान्न लगाइदिने पाकिस्तानी ल्याएर।
उनले त भनिरहेको छन् पूर्व मेची महाकाली बन्द हुनेछ, 10-15 दिनको खानपिनको जो गरेर राख्नु।
हो त, हो त, ऊ त्यो गर्ने कुरा फलानु फलानुले यसो गर्न लागेको छ अरे भनेर पहिला बालेनलाई तगारो बनाएर कुमैले बोले सोचेको बुद्धि क्या होइन? हामी त चाँडै के हुन्, त्यसले आ गर्दा 17वटा कुरा बुझ्छौँ होइन?
हो,
यसो यसो गरेर लाएर यसो गर्न लागेको छ अरे। ऊ उहाँ गएर दिल्लीमा गएर वार्ता गरेर अब यसको तरिकाले गर्दा दिल्लीले नि पत्याएन,
दिल्लीले नि केरकार गर्यो भन्ने कुरा आएको थियो।
पत्याएन। यो भत्वाले बेचेर बेचिन्छ त नेपाल भने, यो भत्वा होइन, यो कसरी भत्वा भएन?
कसरी भतुवा भयो फेरि?
माओवादीको भत्वा हो, एमालेको भत्वा हो, के भत्वा होइन, भतुवा। अब अहिले काङ्ग्रेस आइको भतुवा हो। अनि भतुवाको पछाडि लाएर हिँड्ने कुकुर
होइन, कुकुरलाई त भनि नहालौँ न।
किन भन्ने? त्यो कुकुर र भतुवाले यो देश नेपाल मातृभूमि बेच्न लाग्यो। अब त्यो भएर त के छ र बाँकी जलाउनु भनेको त अर्को लिस्टमा राखेर त
होइन, उहाँले त भन्दै हुनुहुन्छ देश सम्हाल्ने सक्ने क्षमता भनेको राजाको छ, यो देश राजाले बनाएको, राजा नै आउनुपर्छ भन्दैछ नि त।
भन्नुभएको छ, उहाँले भारतलाई दिन्छु पनि भन्नुभएको छ त।
हो भन्नु भएको छ।
अनि देश उहाँले भारतलाई दिउँ पनि भन्नुभएको छ।
होइन, चलाउन सकेन भने दिउँ भन्नुभएको छ।
तपाईँ हामीले देश फलानालाई दिउँ भने हामीलाई राष्ट्रिय मुद्दा लाग्छ लाग्दैन भने, राज्यद्रोहीको मुद्दा लाग्छ लाग्दैन भने?
लाग्छ त्यो त मुद्दा 100% लाग्छ, त्यो त
तपाईँको घर बेच्नुहोस्, तपाईँको सम्पत्ति बेच्नुहोस्, टोल बेच्नुहोस्, देश बेच्न पाइन्छ?
पाइँदैन।
त्यसको बाउको मात्रै हो यो, त्यसको ससुराली ठगेर ल्याएको झापा कुना मात्रै हो यो नेपाल।
अब के त प्रहरीले जुन आज राति 12 बजे जसरी पक्रेको छ, यो प्रहरीले चाहिँ किन पक्रो त यो?
ए यस्ता देशद्रोहीलाई लहर झुन्ड्याउनु पर्छ, किन पक्राउनु पर्छ?
होइन, दुर्गा प्रसादलाई झुन्ड्याउनु पर्ने त्यस्तो के अपराध गरेका छन्?
किन पर्ने? किन पर्ने? उसले गर्नु बाँकी के छ अरू?
अपराधी त्यस्तो नेपालमा झुन्ड्याउने कानुन छैन, मृत्युदण्डको सजाय छैन।
हामी ल्याउँछौँ भने देश बेच्न पाउनेलाई बाँकी राख्छन् भने, आफू बसेको देश बेच्न पाउनेलाई। अनि मेरो नेपाल आमा बचाउनु छ, नेपाल आमाले त बेचिदिन्छु भन्छ त, बचाउनु त कसले लाएर छ उसलाई? त्यसको सीमित एउटा व्यापार बिजनेस बचाउनको लागि दुनियाँ जनताहरू पागल पागल भएर 20 लाख रुपियाँभन्दा तलतिरको ऋण तिर्दिन्छ अरे। यो के अरे दुर्गेले भनेको कुरा आइसकेपछि हामीले फाइनेन्स ब्याङ्कहरूमा राखेको
सुरक्षा निकायकाहरूलाई कर्मचारीहरूलाई 1 लाखभन्दा बढी माथिको तलब रे।
कल्चरको बाउले ल्याएर तिर्ने कि ससुराली ल्याएको जग्गा बेचेर ल्याएर तिर्छ त्यसले?
बनाउँछु भन्छ त सबैलाई 1 लाख तलब।
यस्ता बकुङ पुछे कहिले बालेनलाई गाली गर्छ, भोलिपल्ट बालेनलाई क्षमा भयो भन्छ। के भने के भने त्यो? एक थरीको जिब्रो छ त्यसको, भारतको अमेरिकाको यो के अरे यी जिब्रो कतिवटा कतिवटा हो।
होइन, दुर्गा प्रसाई कतिवटा जिब्रा रहेछन्?
आजसम्म उसले उसको पछाडि लगाएको सन्तानले त बुझेको छैन होला होइन। यो त राजनीतिको चप्पर चुट्टो खेलाडी भएर आएर जे बोल्ने नि हुन्छ भन्दो रहेछ होइन। 15 रातभरि सोध्दो रहेछ कि अरे भोलि नौलो कुरा के बोल्नु भनेर, अनि त्यहाँबाट आज बालेनलाई गाली गर्छ, भोलि चाहिँ मैले क्षमा मागेँ है भन्छ। फेरि उनी देशको नेता भन्ने जङ्गी जिन्जीले आक्रमण गर्छ, जेन्जीले चाहिँ देशमा चाहिँ आन्दोलन गर्छ, पहिला दुर्गा प्रसाई जङ्गी अड्डामा गएर बस्छ।
हो, जङ्गेटामा गएका थिए,
अनि यो
तर पत्याएनन् जेन्जीहरूले।
कुमाईको बुद्धिले यति गरेपछि म सर्वश्रेष्ठ भएँ भन्दा नि पाँचजना चाहिँ त्यो के अरे चाहिँ सुकुल गुन्डा राखेर है बाघ आयो बाघ आयो साला 5जना 6जना लिएर हिँडेर बिरालो जस्तो भागेर बाघ आयो बाघ आयो भनेर भनेर जम्मैजना पैसा खाएर हिँडेर आजसम्म। अब त मैले सुन्न आएको छु तिनकुने घटनामा 3जनाको यो जुन पत्रकार सहितको ज्यान गयो नि यसैको हात हो।
हो, दुर्गाकै हात छ, तर राज्यको हात छ, सरकारले दमन गरेको भन्ने कुरा छ नि त।
त्यो सुटर, त्यो व्यक्ति सुटरहरूलाई यसले मोटरसाइकल सुद्धा किनिदिएको थियो अरे।
सुटरहरूलाई मोटरसाइकल किन्दा थियो।
अनि उल्टो अहिले जेन्जीको आन्दोलनमा 100वटा बुलेट चाहिँ अमेरिकाले चाहिँ अमेरिकन एम्बेसीले किनेको छ भनेर लाग्न थाल्यो यो होइन। यो त अर्का आफू गरी अर्कालाई दोष लाउने। त्यस्तै अहिले बम हान्ने रे, यहाँ हान्ने रे, त्यहाँ हान्ने रे भनेकोमा चाहिँ के गरेर आएको रहेछ यसले भन्दा सोनिया गान्धीसँग गएर के के गर्न परिन्छ भन्दाखेरि नारायणी दरबार जग्गादेखि उडाएर हानिदिनु पर्यो र अब के गर्ने नेपालमा अस्थिरता, जनतालाई चाहिँ एक कुरो बौलाउनी बनाइदिएर त्यो अस्थिरता पाउनको लागि गाडी घोडा केही चलाउनको लागि पेट्रोल पम्पहरू काठमाडौँ ललितपुर भेट ललितपुर र उसको चाहिँ सबै भत्काउ के अरे हानिदिने उडाइदिने।
होइन गुरु, तपाईँले चिनेको दुर्गा प्रसाई कस्तो दुर्गा प्रसाई हो?
मैले देखेको दुर्गा प्रसाई 1000%को फटा, अन्तर्राष्ट्रिय फटा। यसलाई अरू राष्ट्रमा हो भने यसलाई तुरन्तै झुन्डिन्थ्यो, नेपालमा भएर पछि आयो, नेपालमा भएर पछि आयो।
अन्तर्राष्ट्रिय फटा दुर्गा प्रसाई।
किन नेपालमा त जे पनि गर्नु पाउँदैन,
हेर्नु न, मङ्सिर 7 गते ठुलो आन्दोलन भयावह हुनेछ, राजा आउँछन् भन्दा चाहिँ के राजा अब आउने सम्भावना, राजाको मुद्दा सकिया हो त दुर्गा प्रसाईसँगै?
जनता छोरो मार्न पाइन्छ ल भारतलाई दिएर बेच्छु भनेपछि अनि सकिन्छ कि उठ्छ त? दुर्गा प्रसाईले राजा पनि चाहिन्छ भन्दैछ, भारतलाई लगेर देश दिन्छु पनि भन्दैछ, प्रचण्ड श्राद्ध पनि गर्छु भन्दैछ, मेरो ऋण निभा पनि मिना पनि गर्दै भन्दैछ, अरूको छोरीको कुरा गर्दैन, मेरो छोरी एयरपोर्टमा राज्यले यसो गर्यो यो रिस्ता नपुगी छोड्दिनँ भन्छ।
तर गुरु यतिखेर दुर्गा प्रसाईलाई ससम्मानका साथ रिहाई गर्नु पर्यो भनेर पञ्जीकरण विभागको जुन वेबसाइट नै ह्याक भएको छ, सरकारी कार्यालयका वेबसाइटहरू ह्याक हुने क्रम जारी रहेको छ भन्ने कुरा आएको छ नि त गुरु।
ह्याक होस् कि ज्यासुकै होस् न, अपराधीलाई चाहिँ के अपराधीले ह्याक गयो ह्याक गयो भने अपराधीलाई छोडिदिने। अनि अरू यो राज्यले किन कारवाही गर्दैन? दुर्गा प्रसाईले जेनजी आन्दोलन हुनुभन्दा 5 दिन 7 दिन अगाडि अब यस्तो आन्दोलन हुन्छ कि जेलमा भएका व्यक्तिहरू सबै हामी जान्छौँ, छुटाउँछौँ, छुट्छ, त्यसले पनि गर्छ भनेर भनेको कुरा आज राज्यको हतियार बाहिर यति बाहिर छ, पुलिसबाट लुटेको सबै जेलबाट निस्किएको व्यक्तिहरू बाहिर आउटमा बाहिर छन्।
हो हो
अनि यो चाहिँ बम हान्छु र उडाउँछु यो भनेर भन्छ होइन। यसको विज्ञप्तिले यसकै मुखले बोलेको हो कि होइन? जेलबाट हामी निकाल्छौँ, हामी तोड्छौँ, हामी बाहिर ल्याउँछौँ भनेको यसले।
हो
अनि अब भन्दा अनि देश यो नेपाल देश भारतलाई त्यो स्टेट बनाउन भन्छ, यसलाई राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन भने?
लाग्छ। तर यिनले अब पछिल्लो समय त अब पार्टी खोल्छु भनेर पनि लागेका थिए।
ए नेपाली हात त्यति खाएको छौ भन्ने होइन। ए पार्टी खोले पनि भयो, अब चाहिँ जे खोज्ले नि भयो नि होइन। त्यो पार्टी सार्टी त पार्टी कसले खोलेको छैन र घरै पछि पार्टी भइसकेको छ नि अहिले त नेपालमा होइन।
अब दुर्गा प्रसाई कहिले छुट्लान् कि नछुट्लान् त तपाईँलाई के लाग्छ?
छुट्न हुन्न, छुट्न हुन्न।
छुट्नै हुन्न।
हाम्रो सत्ता आएपछि के गरिन्छ आफ्नो ठाउँमा छ, ठिक्क लाइनमा पुगेको छ।
कति दिनपछि? 60 दिनमा तपाईँको सत्ता आइपुग्छ?
61 दिनमा दुर्गालाई हेरौँ न हामी कहाँ ठेगाना पुर्याउँछ, अब कहाँ कहाँ पुर्याउँछ त्यो समयले बताउँछ।
कहाँ पुर्याउनुहुन्छ दुर्गालाई? कस्तो खालको सत्ता हुन्छ तपाईँको? तपाईँ
नेपालमा होइन माथिल्लो देशबाट मिलाउँछु, तल्लो देशबाट मिलाउँछु, म नेपाली जनता मेरो पछाडि लागेन, यिनीहरू पल्लो देशबाट ओल्लो देशबाट सहयोग पाएन भने ऊ परबाट अमेरिका ल्याएर यहाँ धाँधली गराउँछु, उही अन्तको ल्याएर पाकिस्तानी लिट्टीहरू ल्याएर झगडा गराउँछु,
होइन, उनले त भारतबाट नै टन्नै बाबाहरू को को लिएर ल्याउँछु भन्दै।
ल्याउने पाकिस्तानी भन्ने नाममा चाहिँ भारतको, त्यही भएर भारतको बदनाम यसले गरेको भएर उसलाई निगरानी राखेको नि। के बुझिएको छ? भारतले मोदीहरूले उसलाई निगरानी राख्यो भनेर सोनिया गान्धीलाई भेट्न गएछौ। सोनिया गान्धीलाई भेट्न जाँदाखेरि त उसको उयो के अरे बरबाराले चाहिँ कुरा मिलाएर मलाई बुहारी नभित्र्याएपछि नारेटीलाई यसरी पेल्छु भने जस्तो अहिले अब सोनिया गान्धीको पहिलेदेखिको केस पशुपतिनाथको होइन, आएपछि दरबारमा पहिला बम हानेर उडाउनु नारेटी, अनि काठमाडौँ भ्यालीको पेट्रोल पम्प फाइनल गर्नु। अब यो चाहिँ अब यो उसले त्यस भएर संविधानै खारिज भनेको होइन, संविधानै नराख्ने भनेको। अनि त्यहाँबाट हाम्रो यो देशको संविधान चाहिँ इटलीमा लेख्दैछ,
नयाँ संविधान लेख्दैछ।
दुर्गे र सोनिया गान्धीको स्टाइलले।
तपाईँहरूको संविधान, तपाईँहरूको शासन चाहिँ कस्तो हुन्छ त?
हाम्रो शासन पनि अब जङ्गी शासन हुन्छ। मानिसले गर्नुपर्ने कर्तव्य देश विकास, उन्नति, प्रगति र जनताले आफ्नो घाँस बाँस कपासको लागि दिनुपर्ने राज्यको वे र विकासको नीतिको थितिको स्थापना हुन्छ।
होइन गुरु, यतिखेर त जेनजी आन्दोलनपछि अब सबैले म पनि दल खोल्छु, म पनि पार्टी खोल्छु, सबैले भन्छन्, सबैले भन्छन् मेरै शासन आउँछ, आउँछ मेरै शासन।
आउँछ।
होइन, आउने शासन चाहिँ कसको हुने, आउने चाहिँ शासन कसको, कस्तो शासन आउनुपर्ने देशको लागि, जनताको लागि आवश्यकता के हो?
अब सबैले शासन चलाउँछ। सुन्नुहोस् न, कम्युनिस्टको धर्म शासन, कम्युनिस्ट शासन हेर्नुभयो, काङ्ग्रेस शासन हेर्नुभयो, माओवादी शासन पनि हेर्नुभयो, राज शासन पनि हेर्नुभयो, सबै शासन हेर्नुभयो, नयाँ च्याउ पलाएर उम्रेका पार्टीहरूका शासन पनि हेर्नुभयो, उम्रिन पाएको छैन बिला पनि देख्नुभयो होइन। नेता आफै प्रधानमन्त्री मन्त्री आफै झेल पर्न थालेपछि त्योभन्दा राम्रो र नराम्रो के होला र देखिहाल्यो नि जनताले होइन।
हो,
अब धर्म पार्टीले नै होइन राजा धर्म सेना भएर यो देशमा भएको भ्रष्टाचारीहरूलाई पानी पित्त छेल्ने र छेदाउने गरी शासन चलाउँछ। यो यसलाई भन्छन् जङ्गी योद्धा शासन।
त्यो कडा शासन आउँछ।
पक्का कडा भनेर मानिसहरूलाई त्यो होइन, मानिस जनता पनि छाडा भएको छ नि। यही पाराको हो भने जनता चाहिँ दोस्रो युक्रेन नहोला र? जसले खाना थियो त्यसको पछाडि कुदिया छ, जसले यो देश बेच्न लागेको छ त्यसको पछाडि कुदिया छ। यो अचम्म भएको होइन र?
अब गुरु, जुन जेनजी आन्दोलनमा जुन दमन भयो, जुन चरम दमन भयो भन्ने कुरा छ, 21-22 जना युवा संसद भवन अगाडि टाउकोमा छातीमा ताकी ताकी गोली हानेर जुन मृत्यु भयो, जुन त्यतिखेर राज्यद्रोहको मुद्दा लाउनु पर्यो भन्ने कुरा पनि धेरै छ। चौतर्फी त्यतिखेरका नेतृत्वमा रहनुभएका प्रधानमन्त्री गृहमन्त्रीलाई कारबाही गर्नु पर्यो भने भन्ने चर्को दबाब पनि छ। तर छानबिन आयोग बनेको छ, छानबिन आयोग यतिखेर चुपचाप छ। तर कारागारमा रहेका व्यक्तिलाई रविलाई लिएर बयान लिन्छ, अन्य अन्य व्यक्तिलाई बाहिर यसरी रुमाल लिएको छ। तर यतिखेर बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइसकेपछि नेपालमा पनि एक हिसाबले राजनीतिक चहल पहल भएको छ यतिखेर। अब ओलीजीलाई चाहिँ के कारबाही हुन्छ कि हुँदैन भन्ने कुरा पनि निकै चासोको विषयमा हेरिएको छ।
पक्का
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो। धन्यवाद। यो मङ्सिर महिनाभित्र संसद बिउतिएन भने